सिरिज 2 मा स्वागत तथा न्यानो अभिवादन सबैजनालाई। अब आज हामी सिरिज 2 अन्तर्गत जर्नल इन्ट्रीको last practice of journal entry common difficult प्रब्लम्सको solve solution लिएर आएका छौँ। र यो आजको हाम्रो क्लासमा जुन हिजो हामीले मतलब यो लास्ट क्लासमा जुन प्र्याक्टिस गऱ्यौँ, स्टार्टेड बिजनेस र ड्रइङसँग रिलेटेड जर्नल इन्ट्रीको प्र्याक्टिस गरेका थियौँ। र आजको हाम्रो क्लास भने purchase of goods and asset, क्यासमा किनेको अथवा उधारोमा किनेको, पार्सल पेमेन्ट गरेको लगायतका चिजबिजहरूमा हामी कन्सन्ट्रेट भएर यस्तो खालको ट्रान्जेक्सनहरू आए पनि कसरी जर्नल इन्ट्री गर्ने भनेर सिक्दैछौँ। ओके, यहाँ केही क्वेसनहरू छन्, क्वेसनहरू एकचोटि तपाईँहरू कपी गर्नुहोला, write down in your copy, जसमा चारवटा मात्रै क्वेसन छ। र यसको थिम पहिला हामी यसको थिम भन्नाले जस्तै तपाईँ हामी केही पनि किन्छौँ होइन, कम्पनीले केही पनि चिजहरू एक्वायर गर्छ, किन्छ भने त्यो किनेको बेलामा हामी कसरी रेकर्ड राख्ने, किनेको आइटमहरूलाई कसरी रेकर्ड गर्ने भन्ने कुराकानी यहाँ अब सिक्न गइरहेका छौँ, right? So let's start our session. So सबैभन्दा पहिला यसको मास्टर फर्मेट भनेर बनाऊ, मास्टर फर्मेट भनेर बनाउनु होला। मास्टर फर्मेटमा के लेखौँ भनेपछि यसभित्र के के आइटमहरू आउन सक्छन्, त्यो आइटमहरूलाई हामी कसरी जर्नल इन्ट्री बनाउँछौँ, त्यो जर्नल इन्ट्रीको मास्टर फर्मेट पहिला सिकौँ है त। ओके, सबभन्दा पहिला मास्टर फर्मेटको कुराकानी गर्दाखेरि हामी के पनि किन्छ, कम्पनीले किन्छ, राइट? सो पर्चेज गर्छ। पर्चेज गर्ने भनेको पर्चेज गर्ने कुराको दुईवटा उद्देश्य हुनसक्छ। एउटा सेल गर्ने, कम्पनीले बेच्नको लागि कुनै पनि सामान किन्न सक्छ होइन, त्यसको उद्देश्य के हुनसक्छ, सेल गर्ने हुनसक्छ। र अर्को सेकेन्डमा हुनसक्छ उसले आफैले युज गर्न सक्छ, जस्तै पर्चेज अफ गुड्स भन्न सक्छ। पर्चेज अफ गुड्स भनेको त्यो गुड्सको मतलब के हो भने हामीले त्यो सामान किनेको छ, किनेको सामान चाहिँ बेच्ने उद्देश्य छ। जस्तै पर्चेज अफ फर्निचर भन्न सक्छ, पर्चेज अफ फर्निचर भन्न सक्छ। अब फर्निचर किनेको छ भने फर्निचर किनेर उसको उद्देश्य बेच्ने त हुँदैन, फर्निचर त उसले आफैलाई युज गर्नको लागि किनेको हुनसक्छ, राइट? यो फरक यसरी हामी छुट्याउँदै जानु पऱ्यो। जस्तै पर्चेज अफ ल्यान्ड हुनसक्छ, जग्गा किन्यो, राइट? पर्चेज अफ बिल्डिङ हुनसक्छ, पर्चेज अफ बिल्डिङ हुनसक्छ, पर्चेज अफ फर्निचर हुनसक्छ जुन अघि लेखिसक्यौँ, पर्चेज अफ भेहिकल हुनसक्छ, एसेट्सहरू किन्न सक्छ, राइट? के किन्न सक्छ? एसेट्सहरू किन्न सक्छ भन्ने कुरा एउटा पार्टको हुनसक्छ भने अर्को चाहिँ गुड्स, मतलब जे सामान उसले बेच्नको लागि किनेको हुन्छ, एउटा टाइपको यो सामानहरू हुन्छन्। अर्को चाहिँ उसले आफ्नो युजको लागि किनेको सामान हुनसक्छ, राइट? युजको लागि किनेको सामान हुनसक्छ। ओके, जेसुकै होस्, सबैभन्दा पहिला कुरा तपाईँले के विचार गर्नुहोस् भने जब कुनै पनि कम्पनीले एसेट एक्वायर गर्छ अथवा सामानहरू एक्वायर गर्छ, किन्छ, किनेपछि पर्चेज एकाउन्ट डेबिट गर्नुहोस्। Purchase account debit, purchase account debit, purchase account debit, purchase account debit गर्ने, राइट? अब पर्चेज एकाउन्ट डेबिट गर्ने भन्ने बेलामा चाहिँ तपाईँले केलाई मात्रै ध्यान दिनु भने जुन सामान बेच्नको लागि किनेको छ त्यसलाई मात्रै हामी पर्चेज एकाउन्ट डेबिट लेख्छौँ। जुन सामान बेच्नको लागि किनेको छ त्यसलाई मात्रै हामी के लेख्छौँ? पर्चेज एकाउन्ट डेबिट लेख्छौँ। र त्यो सामान युज गर्नको लागि किनेको छ भने त्यो एसेट्सको नाम लेख्छौँ। जे एसेट्स किनेको हो त्यो एसेट्सको नाम account debit, asset account debit गर्छौँ, राइट? एसेट्स एकाउन्ट डेबिट गर्छौँ। सो यो मास्टर फर्मेट, तपाईँको यो मास्टर फर्मेट बनाइरहेको छु मैले। पर्चेज एकाउन्ट डेबिट लेख्नुहुन्छ अथवा तपाईँ एसेट्स एकाउन्ट डेबिट लेख्नुहुन्छ। पर्चेज एकाउन्ट कुन बेलामा डेबिट लेख्नुहुन्छ? जुन बेलामा तपाईँको उद्देश्य त्यो सामान बेच्नको लागि किनिएको छ, at the time you write the purchase account. अब सेल्स एकाउन्टको त अर्कै कुराकानी, पर्चेज गरिरहेको छु। फर्निचर किनेको छ, ल्यान्ड किनेको छ, बिल्डिङ किनेको छ भनेर यसरी नाम दिइरहेको छ भने ल्यान्ड किनेको छ भने ल्यान्ड एकाउन्ट डेबिट, फर्निचर किनेको छ भने फर्निचर एकाउन्ट डेबिट, बिल्डिङ किनेको छ भने बिल्डिङ एकाउन्ट डेबिट, भेहिकल किनेको छ भने भेहिकल एकाउन्ट डेबिट भनेर लेखिदिनुहोस्, राइट? अब जति पैसा बराबरको किनेको छ अथवा दुई तिनवटा आइटम किनेको छ भने इन्डिभिजुअल आइटमहरू राखिदिनुहोस् यसमा। कुराकानी सकिहाल्यो। अब पर्चेज गर्दाखेरि हामीले दुईटा तरिकाले पर्चेज गर्न सक्छौँ, कि त क्यासमा कि त उधारोमा। पैसा तिर्नु भएको छ भने टु क्यास एकाउन्ट लेख्नुहोस्, पैसा तिरेको छ भने टु क्यास एकाउन्ट लेख्नुहोस्। होइन, पैसा नदिएर हामीले चेक दिएको छौँ भनेर चेकबाट पेमेन्ट गरेको छ भने, चेकबाट पेमेन्ट गरेको छ भने टु ब्याङ्क एकाउन्ट लेख्नुहोस्, टु ब्याङ्क एकाउन्ट लेखिदिनुहोस्। होइन, अब पैसै तिरेको छैन, पैसा नतिरेको हुनसक्छ, पैसा नतिरिकन हामीले सामान किने पनि हुनसक्छ। किनेको त्यो उधारोमा पर्चेज गरेको छ भने, यदि उधारो केमा गरेको छ भने पर्चेज गरेको छ भने दुईवटा कन्डिसन हुनसक्छ। एउटा कन्डिसन तपाईँलाई त्यहाँ नाम दिएको हुनसक्छ, नाम दिएको हुनसक्छ, जस्तै goods purchase from Hari Gopal Sharma भनेर भनेको छ भने अब तपाईँले यहाँ के गर्नुहोस्, हरि गोपाल शर्मा भनेर राखिदिनुहोस्, नाम राखिदिनुहोस्, नाम राखिदिनुहोस्।
अब नाम दिएको छैन भने के लेख्ने? नामको सट्टामा नाम दिएको छैन भने उधारोमा किनेको छौँ भने जसले हामीले पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ उनीहरू हाम्रो लागि पेएबल भयो। सो त्यसलाई हामी क्रेडिटर्स भनेर लेख्छौँ, क्रेडिटर्स भनेर लेख्छौँ, क्रेडिटर्स अकाउन्ट लेख्नु होला, क्रेडिटर्स अकाउन्ट भनेर लेख्नु होला, अथवा अकाउन्ट्स पेएबल भनेर लेख्नु होला, अथवा के लेख्नुहोस्, अकाउन्ट्स पेएबल भनेर लेखिदिनुहोस्, राइट। सो अब यो केसमा तपाईलाई यति कुरा मास्टर फर्मेटको रूपमा तपाईँले माइन्डमा राख्नु भएपछि अब तपाईँको सबै प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ, यहाँबाट सक्छौँ हामी, राइट। सो सबभन्दा पहिला के गर्ने, पर्चेज एकाउन्ट डेबिट, एसेस्ट किनेको छ भने एसेस्ट एकाउन्ट डेबिट, क्यासमा क्यास पेमेन्ट गरेको छ भने क्यास एकाउन्ट क्रेडिट, ब्याङ्क तिरेको ब्याङ्क गरेको छ भने ब्याङ्क तपाईँ के गर्ने, क्रेडिट गर्ने। अब कहिलेकाहीँ के हुनसक्छ, 1 लाखको सामान किन्यो, राइट, 1 लाखको सामान किन्यो अथवा एसेस्ट किन्यो, 1 लाख डेबिट गर्नुहुन्छ। अब तपाईँले क्यास चाहिँ 40,000 रुपियाँ तिर्यो, राइट, अनि 60,000 रुपियाँ के तिर्यो, चेकबाट पैसा पेमेन्ट गर्यो भने हुनसक्छ। सो 1 लाख रुपियाँ डेबिट, 40,000 रुपियाँ to cash credit, to bank 60,000 रुपियाँ गरिदिनुहोस्, राइट। यसरी गर्न सक्छौँ। र अब अर्को कुराकानी हुनसक्छ, त्यो क्यासमा क्यास पनि तिर्यो, चेकबाट पनि पैसा पेमेन्ट गर्यो, र अर्को के पनि गर्यो, तपाईँको उधारो पनि बाँकी पैसा राख्यो, उधारो पनि पैसा बाँकी राख्यो भन्यो भने जस्तै तपाईँको 2 लाखको सामान किन्यो, 2 लाखको सामान किनेको छ अरे फर इक्जाम्पल, 40,000 रुपियाँ क्यास पेमेन्ट गर्यो, 60,000 रुपियाँ चेकबाट पेमेन्ट गर्यो, 40 र 60 1 लाख रुपियाँ भयो। अब फेरि त्यहाँ क्रेडिटर्समा अथवा नाममा के कति पैसा लेख्नु पऱ्यो तपाईँले, 2 भनेर 1 लाख रुपियाँ अर्को यो देखाइदिनु पर्यो, राइट। सो यसरी गर्ने। अब पुरै क्रेडिटमै किनेको छ भने के गर्ने, पर्चेज एकाउन्ट डेबिट अथवा एसेस्ट एकाउन्ट डेबिट जे किनेको छ त्यसलाई डेबिट गरिदिनुहोस्, टु नाम अथवा क्रेडिटर्स अथवा एकाउन्ट्स पेबललाई क्रेडिट गरिदिनुहोस्, राइट। सो यति भयो यसको मास्टर फर्मेट। अब let's start our main part है त। अब यसमा मेन पार्ट भन्ने बित्तिकै के छ त यसमा हेर्नुहोस्। सबभन्दा पहिला नम्बर 1 को क्वेसन छ, purchase goods of rupees 18,000 from Pritam Rai and made a partial payment of rupees 8,000 रुपियाँ। पर्चेज गुड्स, पर्चेज गर्ने बित्तिकै याद गरिहाल्नु के छ यहाँ, गुड्स भनेको छ कि अरू केही भनेको छ। गुड्स भनेको छ भने मात्रै पर्चेज एकाउन्ट डेबिट लेख्नुहोस्, अर्को केही पनि भनेको छ भने जे नाम भनेको छ त्यही लेखिदिनुहोस् अहिलेको तपाईँको सेफ प्लेको लागि, right. So purchase account debit गरिदिनुहोस्। यसको जर्नल इन्ट्री हुने भयो तपाईँको पर्चेज अकाउन्ट डेबिट 18,000 रुपियाँ, 18,000 रुपिस, पर्चेज एकाउन्ट डेबिट 18,000 रुपियाँ। अब made a partial payment of rupees 8,000 रुपियाँ, अहिलेलाई कति हजार रुपियाँ मात्रै तिर्यो, 8,000 मात्रै तिर्यो। टु क्यास गयो तपाईँको कति हजार रुपियाँ, क्यास एकाउन्ट क्रेडिट 8,000 रुपियाँ। Now what about 10,000 रुपियाँ होइन, 10,000को बारेमा चाहिँ स्टोरी के हो त, 10,000 के गरेको छ, पैसा तिरेको छ छैन, अथवा त्यो डिस्काउन्ट नै दियो कि जस्तो नि लाग्छ तपाईँलाई। अब यहाँ डिस्काउन्टको त गुन्जाइस देखिँदैन, डिस्काउन्ट हुनलाई के हुनु पऱ्यो, तपाईँको फुल सेटलमेन्ट बनायो होला अथवा डिस्काउन्टै मेन्सन गरे होला, राइट। अब त्यही पनि पर्चेज गर्ने बेलामा र सेल्स गर्ने बेलामा स्टार्टिङको डिस्काउन्ट छ भने त्यो तपाईँको ट्रेड डिस्काउन्ट हुन्छ, ट्रेड डिस्काउन्ट त हामी रेकर्ड नै गर्दैनौँ, right. So to cash account लेख्यो, 18,000 रुपियाँ तिरेकोमा पार्सल पेमेन्ट भन्ने वर्ड आउने बित्तिकै अब कुराकानी के हो त भन्दा अलिकति पैसा तिर्यो, अब पैसा तिर्न बाँकी छ। अब पैसा तिर्न बाँकी छ भनेपछि यहाँ के लेख्ने भनेको थियौँ हामीले, नाम लेख्नुहोस्, नाम दिएको छ कि छैन खोज्नुहोस्, नाम दिएको छ प्रितम राई एकाउन्ट भनेर लेख्नुहोस्, नाम नदिएको भए हामीले के लेख्थ्यौँ, क्रेडिटर एकाउन्ट लेख्थ्यौँ, प्रितम राई एकाउन्ट भनेर लेखिदिनुहोस्, प्रितम राई एकाउन्ट। कति हजार तिर्न बाँकी छ प्रितम राईलाई, 10,000 रुपियाँ क्रेडिटमा। न्यारेसनमा लेखिदिनुहोस् being goods purchase from Pritam Rai and made partial payment भनेर लेखिदिनुहोस्, राइट। यो यति कुराकानी भयो। So this is the first question, यो फर्स्ट क्वेसनको हाम्रो स्टोरी भयो, यसरी गर्ने। अब त्यस्तै पर्चेज गुड्स अफ रुपिस 20,000 from हिमाल, हिमालसँग हामीले सामान किन्यौँ। अब नाम आयो, जसरी अघि प्रितम राईको नाम आउँदाखेरि हामीले उधारो कारोबार भनेर उधारोमा किनेको भनेर हामीले ठ्याक्क थाहा पाएको थियौँ। अब यो ठ्याक्कै थाहा पाइसक्नु तपाईँले, हिमाल राईसँग, हिमालसँग, सरी राई छैन यहाँ, हिमालसँग हामीले के गर्यौँ भने सामान किन्यौँ। अब नाम किन आएको भन्दा उधारोमा किनेको छ, त्यही भएर नाम आएको। पर्चेज जहिले पनि डेबिट हुन्छ, त्यसैले पर्चेज एकाउन्ट के गर्नुहोस्, पर्चेज एकाउन्ट डेबिट मतलब जहिले पनि मतलब किन्दाखेरि है, किन्दाखेरि जहिले पनि के गर्नुहोस्, पर्चेज एकाउन्ट डेबिट गर्नु होला। Purchase account debit, purchase account debit 20,000को तपाईँले सामान किन्नुभयो, टु अब क्यास त गएको छैन, अरे बाफ्रे, राइट। यहाँ आधा क्वेसन पढेर गरेपछि कुराकानी बिग्रिन्छ। अब हेर्नुहोस्, 20,000को सामान किनेको यहाँसम्म राइट छ, तर पिक्चर अभी बाँकी है मेरे दोस्त भनेको जस्तै के छ यहाँ, stores and paid 40% cash immediately, 40% cash payment गर्यो भनेपछि टु क्यास एकाउन्ट गर्नुहोस्, टु क्यास एकाउन्ट 40% मतलब 20,000को 40% दुई चौको 8,000 रुपियाँ, 8,000 रुपियाँ तपाईँले क्यास पेमेन्ट गर्नुभयो। बाँकी भएको पैसा 12,000 रुपियाँ के भयो, उधारो भयो। उधारो हुने बित्तिकै अब के गर्ने, त्यो मान्छेको नाम लेखिदिने, टु हिमाल स्टोर भनेर, to Himal store, to Himal store account भनेर लेखिदिनुहोस्, to Himal store account, right. So this is the स्टोरी। अब सेम सेम कथा छ यहाँ अर्को पनि हेर्नु होला। Purchase computers, purchase computers, purchase पछि गुड्स भनेन, राइट? पर्चेस पछि हामीलाई के भनेन? गुड्स भनेन। Purchase computers from Elite Computer, कोसँग किन्यो? Elite computer. Elite computer भन्ने बित्तिकै नाम पनि आएको छ, Elite Computer Suppliers. Elite Computer सप्लायर्ससँग किन्यो, 60,000को कम्प्युटर किनेछौँ हामीले एन्ड पेड 20,000 पार्सेलले। अब हामीले तिरेको पैसा कति मात्रै? 26,000 रुपियाँ हामीले पैसा तिरेछौँ। भन्नुको मतलब के भयो? पर्चेज एकाउन्ट डेबिट गर्ने कि नगर्ने, के गर्ने? अब यसमा पर्चेज एकाउन्ट डेबिट नगर्ने, कम्प्युटर एकाउन्ट डेबिट गर्नु होला। तर एउटा कुरा याद गर्नु होला, यहाँ कम्पनीको नाम दिने बेलामा यो कम्प्युटर कम्पनी हो, कम्प्युटर किन्ने व्यक्ति यसले काम गर्छ भन्यो भने उसको लागि कम्प्युटर नै गुड्स हुन्छ। त्यो बेला चाहिँ पर्चेज एकाउन्ट लेख्न पाइयो, त्यो बेला चाहिँ पर्चेज एकाउन्ट लेख्न पाइयो। तथापि अन्य त्यो मेन्सन नभएको केसमा चाहिँ तपाईँले के नै लेख्ने, जे किनेको छ त्यसलाई लेख्ने। सो त्यो भनेको के भयो यहाँ? कम्प्युटर एकाउन्ट डेबिट देख्नु होला, नम्बर 3 को computer account debit, computer account debit, assist किनेको छ, कम्प्युटर एकाउन्ट डेबिट। कति हजारको कम्प्युटर किनेको? 60,000 रुपियाँ। 60,000को कम्प्युटर हामीले आयो, what comes in debit भइहाल्यो, राइट? अब के गयो? पैसा गयो। कति पैसा गयो? टु पेड गरेको छ हामीले 26,000 रुपियाँ। क्यास एकाउन्ट क्रेडिट गर्नुहोस्, क्यास एकाउन्ट क्रेडिट 26,000 रुपियाँ। अब तपाईँको 60,000मा 26,000 रुपियाँ तिर्यो, अझ तिर्न बाँकी पैसा जति छ कसलाई? इलाइट कम्प्युटर्सलाई। इलाइट कम्प्युटर्सलाई अब तिर्न बाँकी जति पैसा छ त्यो इलाइट कम्प्युटरको नाममा यहाँ लेखिदिनुहोस् क्रेडिटमा। यो लाइबिलिटिज हो, लाइबिलिटिज बढेपछि हाम्रो के हुन्छ? क्रेडिट हुन्छ। तिर्न बाँकी भएपछि लाइबिलिटिज भयो। टु इलाइट कम्प्युटर सप्लायर्स भनेर लेख्नु होला, to Elite Computer Services account, to Elite Computer Supplies account, to Elite Computer Supplies account भनेर लेख्नुहोस्। 60,000मा 20, 60 माइनस कति गरिदिनुहोस् तपाईँ? 60 माइनस 26,000 गर्दा 34,000 रुपियाँ तिर्न बाँकी भयो, 34,000 राखिदिनुहोस्, राइट? यो 34,000 डेबिट र क्रेडिट बराबर गरेर हामीले गरिहाल्यौँ। यो भयो हाम्रो कुराकानीहरू कम्प्युटर किन्दाखेरि। अब फेरि नम्बर 4मा हेर्नुहोस्, purchase machinery costing 30,000 from Himal Traders and paid 10,000 रुपियाँ। सेम यही गरौँ होइन, पर्चेज गरेको छ, के किनेको छ? तपाईँको कम्प्युटर किनेको छ, कम्प्युटर किनेको छ, राइट? हामीले किनेको, यसमा किनेको के छ? कम्प्युटर किनेको रहेछ। अघि कम्प्युटर किनेको भर्खरै हामीले गऱ्यौँ। अब पालो आयो के को? Machinery. Purchase machinery costing 30,000 from Himal Traders and paid 10,000 रुपियाँ। हामीले किनेको machinery, so machinery account debit गरिदिनुहोस्, machinery account debit, machinery account debit. 30,000को machinery आयो, हाम्रो क्यास कति गयो? 10,000 रुपियाँ क्यास गयो। टु क्यास एकाउन्ट भनेर लेखिदिनुहोस्, to cash account, right? To cash account 10,000 रुपियाँ। अब तिर्न बाँकी कति हजार छ? 20,000 रुपियाँ। 20,000लाई क्रेडिटमा राखिदिनुहोस्, के भनेर यसको नाम लेखेर, नाम नदिएको भए हामी क्रेडिटर्स पनि लेख्न सक्थ्यौँ। सो टु हिमाल ट्रेडर्स भनेर लेखिदिनुहोस्, to Himal Traders, right? To Himal Traders, to Himal Traders account, to Himal Traders account भनेर राखिदिनुहोस्। न्यारेसन लेखिदिनुहोस्, being machinery purchase from Himal Traders making partially payment भनेर लेखिदिनु होला है त। ओके, यो भयो हाम्रो पर्चेज रिलेटेड जर्नल इन्ट्री गर्ने लास्ट टेक्निक भनौँ अथवा यो गरेको कुराकानी भयो। अब हामी अर्को सेसनमा, अर्को क्लासमा हामी sales of goods and services including trade discount, partial receipts भनेर आएको क्वेसनहरू कसरी गर्ने, जसरी पर्चेजलाई हामीले डेबिट गऱ्यौँ त्यसै गरी सेल्सलाई हामीले क्रेडिट गर्छौँ। यो क्वेसन एकचोटि सर सार्नु होला, राइट, र गर्दै गर्नु होला। र अब अर्को क्लासमा चाहिँ हामी यसको बारेमा चर्चा गर्नेछौँ भन्दै आजको सेसनबाट बिदा हुन चाहन्छु। Thank you very much and bye.